त्यहीँनिर यसो पोको परेर सुत्ने म पनि पानी नपरेको बेला चाहिँ यता बाहिरतिर सुत्छु। फेरि हजुरबा त्यसो बिग्रियो ताल परेको।
खानेकुरा के छ त?
हजुर।
एक बारको चोला
फेरि भन भन्नु आमालाई फेरि।
उता आँखा देख्दैन, उता भने बेला खानु पाउँदैन भनेर अनन्त। मर्नलाई यस्तालाई काल आउँदो रहेछ फेरि,
भने बेला खाना र उ गर्ने त अब के म एउटा
यहाँ खानेकुरो के छ त नि?
डिसेम्बर माथि माथि उता काममा भन्छन्, उता
केही पनि छैन।
उता सुन्न त्यहाँ मलाई
जानु पऱ्यो, उता जानु
एकछिन
भए त्यसै भन्नु
पऱ्यो
चुप लाग्नु।
पर्यो।
कहाँ।
के अनि कसले ल्याएर कसरी खाने त? भोकै सुत्ने?
कहिले भोकै सुत्ने, अहिले बिहान नि भात खान पाएको छैन। कहिले काहीँ साहुघरबाट छोराले काम गरे भाता भाइ ल्याउँछ, त्यही बाँडेर खाने। ढेँडो मकैको भात
मकै भात चामल भात।
त्यति ल्याउँछ।
अरू भन्नु लाग्यो।
अनि अरू के छ त? पानी परे बेला कहाँ जानुहुन्छ त?
यही हो,
हुरी बतास आएन।
हुरी जाडो भए बेला, हुरी बतास आए बेला के गर्नुहुन्छ?
कहाँ जानु? के जाने, यत्तिकै जाडो भयो नि यत्तिकै, न्यानो भयो नि यत्तिकै।
के के छ लुगा तपाईँको सबै भनिदिनु न यहाँ।
छोरो नि के गरेर पर अब अलि लाटो लाटो छ, बाटो छैन।
त्यसो भए पछाडिबाट अगाडि आउने।
छोराले पो के गर्ने हो र?
उहाँहरूको आउने यताबाट खिच्नु हुन्छ, हाम्रो आउने गरी।
छोराले पनि केही गर्न सक्दैन, जान्दैन, जाने छैन। बुढो थियो अलिअलि जान गाह्रो यता त्यता गर्ने, हाँको टाँगो बुढो मरिहाले, छैनन्।
तपाईँलाई भन्न मन लागेको कुरो के छ भन्नु।
मलाई अब मेरो शुभ सन्तोष अब उपकार हुन्छ हुँदैन होला हजुर, केबाट होला र?
भएन।
आँखा देखिन्छ कि भने हो?
अलिअलि आँखा देखिन्छ है भने आश गर्नु परेन, आँखा देखिँदैन
अब
ओ जेठा यता फर्क्यौ त।
हाम्रो वडाले के गर्दै हुन्थ्यो भने, वडा छ नि वडा कार्यालय,
ओ जेठा।
हजुर।
उसले केही गर्दै हुन्थ्यो जस्तो लागेको छैन?
लागेको छ नै, अब पैसा छैन, गरिदिए त धर्म हुन्थ्यो। भए बेला पैसा आउँछ अलिअलि भत्ता 200-300 एकैचोटि साउने सराइताका हजुर हो।
म यहीँ हो।
छोरो हो।
ए
ओहो, मेरो त गइसक्यो।
अनि कहिले कहिले भात खाने गरेको छ त?
हजुर,
भात खाने गरेको छ कि छैन कहिले काहीँ?
खाने भात खान्छ पाए त,
त्यो कसरी खान्छ, कसले ल्याइदिन्छ?
ए छोराले ल्याउँछ, अरू त कसले ल्याउँछ र?
अनिल त पुरै पार्न लुगाएर
अब हाम्रो उपाय हुँदैन हजुर कहिले पनि।
तपाईँले भनेको कुरा हामी सरकार भाटासम्म लैदिन्छौँ। हामी कुरा लैदिने मान्छे हो।
फेरि यो हामी दुःख पायो, अब घर बनाउन पैसा छैन। पैसा घर बनाउनलाई पैसा केही नभए पनि 12-15 हजार त चाहिन्छ होइन र?
5-15 हजारले घर बन्छ।
घर बनाउन
2-3 लाख चाहिन्छ होला नि, किन 12-15 हजारले बन्थ्यो र अहिले त?
अब त्यही त भने,
अनि
लाठी मान्छे जाने बाबु।
भोकमा दाम पनि ल्याएको थियो बाले 50,000 ल्याएको, लिपस्टिक गरेर बनाउनु पर्ने।
15,000 16,000ले के घर बनाउँथ्यो, बन्दैन।
बाले त्यति पैसा ल्याएर आएर कपालले लटपट्याएर भ्याइदियो। पैसा त्यहाँ लिपस्टिक गरेर घर बनाउनु पाएन, भोकमरी पऱ्यो। पैसा 50,000 ल्याइसकेको थिएँ, त्यो पनि छैन। यहाँ लिपस्टिक गर्नु पाए भए, सुरसारको बसाल्न पाए भए पैसा अरू थियो 3 लाख रुपियाँ दाम, 2.5 लाख रुपियाँ दाम आउँथ्यो, त्यो पनि जेलेमेले भइगयो। बाबुले पैसा ल्याएर आयो, कपालले चोरेर
भित्र त चिसो छ नि त।
चिसो हजुर, यहाँभित्र जाने ठाउँ यतै हो।
हो त्यही हो, त्यतै हो।
भित्रै हो, ल जाउँ भित्र, भित्र जाउँ, अब भित्र
ल अब जसरी पनि
भित्र
पर्दैन, जाडो भयो अब।
जान्छु, उही चिसो बस्ने त हो नि,
त्यत्रो जस्ता त्यहाँ कुहाएर राखेको थियो, हेलेर हाले भयो नि हुने, केही गर्दैन यो।
कता
हो भन्नु छैन।
के भन्नु
के गर्नु त, आफ्नो भाग्यले पा, कर्मले जुरा, ईश्वरले पुर्याएको यस्तै। के गर्नु त, खै भाग्यले पाएको, ईश्वरले जुराएको, यस्तै हो।
है? माइली आएको थियो नि, आमाको आँखा उनीहरू सोधेको, उमेर पुगे अब
भने
अब तपाईँले भन्न मन लागेको कुरा के हो ल भन्नु।
के हो, मैले जान्दिनँ कि पढेको।
के भन्ने र हजुर। अब 50-60 वर्ष भइहाल्यो यहाँ बसेको।
यस्तै हो कि
अब जग्गा सरकारले यही ठाउँ नै अलिकति मिलाइदिनु भएदेखि र एउटा छाप्रो बनाइदिनु भएदेखि त्यति आशा हुन्थ्यो।
कस्तो नभएको
त्यति बनाइदिनु भएदेखि सरकारले त्यति सहयोग गरेर हामीलाई उपचार गरिदिनु भए त हुन्थ्यो।
यतैखेर यतै हो कि भन्छु। के
अब के कसो हो, यहाँको वडा कार्यालयले चाहिँ केही पनि गरेनन्।
यो कात्रो कता गयो?
अब यहाँ भन्नसम्म कुरा भनेको केही पत्ता लागेन।
छैन छैन। लुगा पनि हिँड्न सक्ने बेला त मिलाउन सक्दो रहेछ, के गर्नु र।
अब हजुरहरूले नै उतै सरकारबाट चाहिँ कुरा राखेर व्यवस्था मिलाइदिनु भयो भने
बास बस्न पाउँथेँ भन न, बास बस्न पाउँथेँ।
भइहाल्यो हजुरहरूले। अब यही ठाउँ पनि कि सबै ठाउँ चाहियो होइन, अलिकति।
रोराङ बेनिया रोराङ 3 मा सुकुम्बासी भनेको एकजना यो मात्रै हो। अब यो मान्छे बसेको पनि 50-60 वर्ष भइसक्यो भन्छ, यही दाइ नै भइसक्यो 50-60 वर्ष। अनि उसको हजुरआमादेखि आएर यहाँ बसे अरे।
कति महिना बाँच्छ होला
हामीलाई त्यति धेरै जानकार छैन, उनीहरू बसेको चाहिँ हामीलाई थाहा छ। अनि यहाँ बस्नलाई चाहिँ उहाँको यहाँ जो जग्गावाला हुनुहुन्थ्यो उहाँले राख्दाखेरि चाहिँ कति पैसा हो हामीलाई, म त्यति धेरै जान्दिनँ, पैसा अलिअलि दिएर अनि हामी यहाँ उहाँहरूलाई अब काम धन्दा सकाएर बस्नु भयो अरे।
हजुर? जानुभयो
अनि उहाँहरूले राजीनामा पनि पास गरिदिनु भएको थियो अरे। त्यो राजीनामा घर पऱ्यो अरे, घर पर्दाखेरि राजीनामा पनि जल्यो भन्नुहुन्थ्यो उहाँको यो दाईको बाले।
ए नानी छोरी,
अनि त्यही भएर यो अब यहाँ तिनै तहका सरकारहरू छन्। अब उहाँहरूले भोट पनि दिनुभएको हो। अब भोट दिने बेला चाहिँ हामी गर्छौँ ल भन्छन्, तर भोट दिएर गएपछि उहाँहरूलाई कसैले वास्ता व्यस्ता केही गर्दैनन्।
ए छोरी,
यत्रा झरी आउँछ, गयो नि यत्रा झरी बर्खा गयो, अब तुसारो पर्छ, कत्रा कत्रा ठुला ठुला घरमा त उहाँहरू सिरो गोडेर बस्दा उहाँहरूलाई जाडो हुन्छ, हिटर ताप्दा जाडो हुन्छ।
म अब कति बाँच्ला
अनि उहाँहरू अब उनीहरूको एउटा ओढ्ने ओछ्याउने पनि छैन, शीत ओत्ने, चैत महिनाको घाम ओत्ने पनि उहाँहरूसँग केही पनि छैन।
सुन्नु भएन?
यो सरकारले चाहिँ उहाँहरू यति यति ध्यान जाओस् कि यिनीहरूलाई केही चाहिँदैन, दुईवटा जस्ता हालेर यो आमा छोरालाई बस्न पुग्ने र यति पकाएर खाने र आमा छोरा बस्ने ठाउँ एउटा टोयलेट, त्यत्तिको व्यवस्था गरिदिएदेखि कल्याण हुन्थ्यो जस्तो लाग्छ मलाई।
म नानी
मलाई चाहिँ यो मेरै घर वरिपरि हिँडिरहने देखिरहने भएर यतिसम्म भन्दिनँ गर्दिनँ पाएदेखि चाहिँ उनीहरूको उद्धार हुन्थ्यो कि भनेर मैले आज यतिसम्म गरेको हो।
पाखा पारमा परेको होइन, सरकारसित बोले बेग्लै हो, हामी बोल्न
अब सक्नुहुन्छ, कसैको नजर पर्छ भनेदेखि धर्मै हुन्छ, उद्धारै हुन्छ गरिबको। यति गरिदिन पाएदेखि राम्रै हुन्थ्यो जस्तो लाग्छ।
सुन्नुभयो?
मैले हजुरहरूलाई यहाँसम्म लिएर आएँ। मेरो यही हो।
हुन्छ, अन्तमा हजुरको परिचय, नाम।
मेरो नाम सावित्रा कणेल हो। म बेनिया रोराङ 3 यही मलेखुमा बस्छु। म अलिअलि सामाजिक कामहरू पनि गर्छु, त्यही हो।
हुन्छ, समयका लागि धन्यवाद। भिडियो सके दाइ जाउँ, भिडियो जति पनि सक्यो हामी त्यो भ्लगरलाई मात्रै काम लाग्छ त्यो घुमाउनेवाला।
ब्लगरै त हो नि अहिलेलाई।
भ्लगर त होइन।
भन्ने यति हो र जम्मै।
पराल झन् लाग्ने भ्याउँदैन, बिहान चाँडै नै आउँथ्यो, त्यो अलिअलि उखाल आखाल गर्नु पऱ्यो क्या फुलहरू।
तर आएन त जम्मै।
त्यो बोरामा भएको कपडा।